दिन प्रतिदिन इरान इजरायल युद्धले भयानक रूप लिँदैछ। भर्खरै विश्वका महाशक्ति राष्ट्रहरूको भेला G7 मा उपस्थित अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले निकै खतरनाक चेतावनी दिएका छन्। ट्रम्पको यो चेतावनीले अब अमेरिका पनि यस द्वन्द्वमा औपचारिक प्रवेश गर्ने संकेत गर्दछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई दिएको ठाडो र कठोर चेतावनीले स्थितिलाई अत्यन्तै गम्भीर बनाएको छ। ट्रम्पले तेहरानका बासिन्दाहरूलाई तुरुन्तै सहर खाली गर्न दिएको निर्देशनले यो संकेत गर्छ कि अमेरिका अब केवल इजरायलको पछाडि छैन, बरु एक निर्णायक कारवाहीको लागि तयारी अवस्थामा छ। अब प्रश्न उठ्छ के यो युद्ध केवल इरान र इजरायल बीच सीमित रहनेछ अथवा यसले तेस्रो विश्वयुद्धको मैदान तयार गर्नेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान इजरायल द्वन्द्वको चुलिँदो सङ्कट, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको खतरनाक चेतावनी र सम्भावित विनाशकारी प्रभावबारे विशेष चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हालैको बयानले मध्यपूर्वको सङ्कटलाई चरम बिन्दुमा पुर्याएको छ। उनले सामाजिक सञ्जालमा स्पष्ट शब्दमा लेखेका छन्, इरानले आणविक हतियार राख्न सक्दैन, सबैले तुरुन्तै तेहरान खाली गर्नुपर्छ। यो कुनै सामान्य कूटनीतिक धम्की होइन। विश्वको सबैभन्दा शक्तिशाली देशका राष्ट्रपतिको यस्तो बयानले एक आसन्न सैन्य कारवाहीको प्रत्यक्ष संकेत गर्दछ। इरान र इजरायल बीच तनाव बढ्दै जाँदा नेपाल सरकार अहिले उच्च सतर्क अवस्थामा रहेको हुँदा परराष्ट्र मन्त्रालय र अन्य सम्बन्धित निकायहरूले आपतकालीन काममा बाहेक मध्यपूर्व क्षेत्रमा यात्रा नगर्न ट्राभल एडभाइजरी जारी गर्ने तयारीमा छ। यता भारतले ट्रम्पको यो चेतावनी आएसँगै आफ्ना नागरिकहरूलाई तेहरान छोड्न सल्लाह दिँदै एक एडभाइजरी जारी गरेको छ। भारतीय दूतावासले आफ्नो सूचनामा भनेको छ, इरानमा रहेका सबै भारतीय नागरिकहरू र भारतीय मूलका व्यक्तिहरू जो आफ्नै स्रोत प्रयोग गरेर तेहरानबाट बाहिर जान सक्छन्, उनीहरूलाई सहर बाहिर सुरक्षित स्थानमा जान सल्लाह दिइन्छ। जब कुनै देशले आफ्ना नागरिकहरूलाई अर्को देशको राजधानी छोड्न सल्लाह दिन्छ अथवा त्यस्ता देशहरूको यात्रामा रोक लगाउँछ, यसको मतलब त्यो क्षेत्र अब सुरक्षित छैन र त्यहाँ कुनै पनि बेला गम्भीर घटना घट्न सक्छ। वास्तवमा ट्रम्पको चेतावनी केवल राजनीतिक भाषणबाजी होइन, बरु एक सुनियोजित रणनीतिको हिस्सा हो। विगतलाई फर्केर हेर्ने हो भने अमेरिकाले जब जब यस्ता एडभाइजरीहरू जारी गर्ने गर्छ तब तब ठूला सैन्य घटनाहरू हुने गरेका छन्। अफगानिस्तानमा तालिबान सत्तामा आउनु अघि होस् वा युक्रेनमा रुसले आक्रमण गर्नुभन्दा केही दिन अघि अमेरिकाले आफ्ना नागरिकलाई ती क्षेत्रहरू छोड्न आदेश दिएको थियो। विगतमा पनि अमेरिकाले यस्ता चेतावनीहरू दिएर ठूला ठूला सैन्य कारवाहीहरू गरेको इतिहास छ। मार्च 19, 2003मा इराक युद्ध हुनुअघि अमेरिकाले इराकी जनतालाई सुरक्षित स्थानमा जान चेतावनी दिएको थियो। त्यसको भोलिपल्ट मार्च 20, 2003मा अमेरिका र गठबन्धन सेनाले इराकमाथि आक्रमण सुरु गरे। त्यस्तै अगस्त 21, 2013मा सिरियामा रासायनिक हतियार प्रयोगको आशंकामा अमेरिकाले सैन्य कारवाहीको चेतावनी दिएको थियो र सेप्टेम्बर 14मा इस्लामिक स्टेट विरुद्ध हवाई आक्रमण सुरु भएको थियो। फेब्रुअरी 11, 2022मा अमेरिकाले युक्रेनमा रहेका आफ्ना नागरिकहरूलाई देश छोड्न सुझाव दिएको थियो र फेब्रुअरी 24, 2022मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। त्यस्तै डिसेम्बर 2015मा अमेरिकाले सिरियामा रहेका आफ्ना नागरिकहरूलाई बाहिर निस्कन सुझाव दिएको थियो र जनवरी 2016मा रिबेल समूहहरूले सिरियाली सरकार विरुद्ध ठूलो आक्रमण सुरु गरे। यी घटनाहरूले देखाउँछन् कि ट्रम्पले जुन 15मा दिएको चेतावनी केवल कूटनीतिक दबाव मात्र नभई सम्भावित सैन्य कारवाहीको संकेत हुन सक्छ। त्यसो त ट्रम्पको चेतावनीलाई G7 देशहरूको समर्थनले थप बलियो बनाएको छ। जुन 16, 2025मा क्यानाडाको कनास्किजमा भएको G7 बैठकमा इजरायलको आत्मरक्षाको अधिकारलाई समर्थन गर्दै इरानलाई क्षेत्रीय स्थिरताको प्रमुख स्रोत ठहर गरियो। ट्रम्पले यो बैठकलाई बीचमै छोडेर वासिङटन फर्किने निर्णय गरे, जसले उनको प्राथमिकता र मध्यपूर्वको तनावप्रति गम्भीरता झल्काउँछ। जुन 16को साँझ ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै भने, मलाई स्पष्ट कारणले छिटो फर्कनु पर्नेछ। यसको मतलब अब मध्यपूर्वमा ठूलो कारवाही हुन सक्ने सम्भावना बढेर गएको छ। ट्रम्पको यो चेतावनीले इरानलाई दुईवटा विकल्प दिएको छ। या त आणविक हतियार र युरेनियम सम्वर्धनको कार्यक्रम त्यागेर वार्तामा आऊ, यदि होइन भने सैन्य कारवाहीको लागि तयारी भएर बस। यहाँ बुझ्नुपर्ने कुरा के हो भने अमेरिकाले इरानी शासक र जनताबीच फरक देखाउन खोजिरहेको छ।
उनीहरूको सन्देश छ कि हाम्रो दुश्मनी इरानी जनतासँग होइन, बरु त्यहाँका सर्वोच्च नेता आयतोल्लाह अली खोमेनी र उनको शासनसँग हो। अमेरिका र इजरायल दुवैले बारम्बार यो सन्देश प्रवाह गरिरहेका छन् कि यदि खोमेनी सत्तामा रहिरहे र आणविक हतियार बनाए भने सम्पूर्ण क्षेत्र अस्थिर हुनेछ। त्यसैले यतिबेला आम जनतालाई सुरक्षित स्थानमा जान चेतावनी दिएसँगै यसले खोमेनी शासनमाथि मनोवैज्ञानिक रूपमा दबाव सिर्जना गरिरहेको छ। वास्तवमै ट्रम्पको चेतावनीले यतिबेला तेहरानका नागरिकहरूमा ठूलो त्रास उत्पन्न गरेको छ, जसका कारण देश छोड्नेहरूको लाइन सडकमा सहजै देख्न सकिन्छ। यता देशमै रहनेहरू पनि सुरक्षित स्थानको खोजीमा निस्किएका छन्। अचानक ट्रम्पबाट आएको यस्तो चेतावनीले इजरायललाई सैन्य र कूटनीतिक रूपमा बलियो बनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सन् 2025 को जुन 15मा प्रेस सम्मेलनमा बोल्दै खोमेनीको नेतृत्वमा इरानले क्षेत्रीय स्थिरता भङ्ग गरेको र उनको अन्त्य नभएसम्म यो क्षेत्रमा शान्ति सम्भव नभएको बताएका छन्। उनको यस्तो बयानले इजरायल जुनसुकै अवस्थामा पनि खोमेनीलाई शक्तिबाट हटाउन चाहन्छ। ट्रम्पले सुरुमा खोमेनीको हत्या योजनालाई रोक लगाएका थिए, तर सन् 2025 को जुन 14मा नेतन्याहुले उनलाई मनाएपछि अब ट्रम्पको रणनीतिमा परिवर्तन देखिएको छ। यो चेतावनीले मध्यपूर्वमा तनावलाई थप जटिल बनाएको छ। यदि इरानले वार्ताको बाटो रोजेन भने इजरायल र अमेरिकाको समर्थनमा ठूलो सैन्य कारवाही हुन सक्छ। जुन 15मा अमेरिकी रक्षा मन्त्रालयले मध्यपूर्वमा आफ्ना सेनाहरू तयारी अवस्थामा रहेको जनाएको छ, जसले सैन्य कारवाहीको सम्भावनालाई बलियो बनाउँछ। इजरायललाई अन्तर्राष्ट्रिय समर्थन। G7 को कनाडामा भएको बैठकले इजरायलको पक्षमा बलियो समर्थन व्यक्त गरेको छ। G7 देशहरू अमेरिका, क्यानाडा, बेलायत, फ्रान्स, जर्मनी, इटाली र जापानले इजरायलको आत्मरक्षाको अधिकारलाई समर्थन गर्दै इरानलाई क्षेत्रीय स्थिरताको प्रमुख स्रोत ठहर गरेको छ। यो समर्थनले इजरायललाई सैन्य र कूटनीतिक रूपमा बलियो बनाएको छ, जबकि इरान थप एक्लिएको छ। ट्रम्पले G7 बैठकलाई बीचमै छोडेर मध्यपूर्वको तनावलाई सम्बोधन गर्न वासिङटन फर्कने निर्णय गर्नुले उनको प्राथमिकता स्पष्ट हुन्छ। उनको यो कदम इरानलाई कडा सन्देश दिने रणनीतिको हिस्सा भएको बताइन्छ। G7 को यो एकमत समर्थनले इरानमाथि कूटनीतिक र सैन्य दबावलाई थप तीव्र बनाएको छ। यता इरानले ट्रम्पको चेतावनी र G7 को समर्थनलाई गम्भीर रूपमा लिएको छ। इरानको सर्वोच्च नेता आयतोल्लाह अली खोमेनीले इजरायललाई कब्जा गरिएको क्षेत्रको रूपमा चित्रण गर्दै आफ्नो सैन्य कारवाहीको औचित्य पेश गरेका छन्। उनको भनाइ छ कि इस्लामिक गणतन्त्रले इजरायलमाथि विजय प्राप्त गर्नेछ। इरानको यो अडानले क्षेत्रीय तनावलाई झनै बढाएको छ। इरानले इजरायलमाथि प्रत्यक्ष आक्रमण गर्ने चेतावनी दिएको छ, जसमा नागरिक क्षेत्रहरूलाई पनि लक्षित गरिनेछ। यो नीतिले मध्यपूर्वमा ठूलो युद्धको सम्भावना स्पष्ट रूपमा बढ्दै गएको छ। इरानको रिभोल्युसनरी गार्डले इजरायल विरुद्ध लक्षित आक्रमण गर्ने तयारी गरेको खबरले क्षेत्रीय शक्तिहरूमा चिन्ता उत्पन्न गरेको छ। अब यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, अमेरिकाले यति ठूलो चुनौती दिँदा रुस र चीन के हेरेर बसिरहेका छन् त? त्यसो त रुस र चीनको भूमिका यो द्वन्द्वमा निर्णायक हुन सक्छ। रुस र इरान बीच लामो समयदेखि सैन्य र कूटनीतिक सहकार्य रहँदै आएको छ। सिरियाको गृहयुद्धमा रुस र इरानले संयुक्त रूपमा बशर अल असदको सरकारलाई समर्थन गरेका थिए। त्यस्तै रुस युक्रेन युद्धमा इरानले रुसलाई ड्रोन र अन्य सैन्य सहायता प्रदान गरेको थियो। यो इतिहासलाई हेर्दा रुसले इरानलाई यो सङ्कटमा समर्थन गर्न सक्ने सम्भावना प्रबल छ। रुसले यदि इरानको समर्थन गर्यो भने यो द्वन्द्व क्षेत्रीयबाट विश्वव्यापी बन्न सक्छ। रुसको सैन्य क्षमता र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा उसको भिटो शक्तिले इरानलाई कूटनीतिक संरक्षण प्रदान गर्न सक्छ, तर रुसले हाल युक्रेन युद्धमा आफ्नो स्रोत साधन खर्च गरिरहेको छ, जसले उसको प्रत्यक्ष हस्तक्षेपको सम्भावनालाई सीमित गर्न सक्छ। यता चीनको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। चीनले हालै तेहरानमा एक कार्गो विमान अवतरण गरेको खबरले उसले इरानलाई सैन्य सहायता प्रदान गर्न सक्ने अनुमान गरिएको छ। चीनले विगतमा पनि इरानसँग तेल र ग्यासको व्यापारमा गहिरो सम्बन्ध राखेको छ। यदि चीनले इरानलाई सैन्य सहायता प्रदान गर्यो भने यो द्वन्द्वले विश्व शक्ति सन्तुलनमा ठूलो प्रभाव पार्न सक्छ। यहाँ एउटा कुरा स्पष्ट छ, यदि रुस र चीन दुवैले इरानको समर्थन गरे भने यो द्वन्द्वले विश्वव्यापी रूप लिन सक्छ। यस्तो अवस्थामा संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय मञ्चहरूमा तनाव बढ्न सक्छ। तर यी दुवै देशहरूले हालसम्म तटस्थ भूमिका अपनाएको देखिन्छ, जसले यो द्वन्द्वलाई क्षेत्रीय स्तरमा सीमित राख्ने सम्भावना पनि उत्तिकै प्रबल छ। रोचक कुरा त केही दिन अघि मात्र पाकिस्तानले इरानको समर्थनमा बयान दिएको थियो। यदि इरानमाथि इजरायलले हमला गर्छ भने एक मुस्लिम राष्ट्रको नाताले पाकिस्तानले इजरायलमाथि आणविक हतियारको प्रयोग गर्न सक्छ। तर अमेरिका र इजरायलको दबावपछि उसले आफ्नो बयान फिर्ता लिएको छ। सम्भावित परिणामहरू। यो तनावले मध्यपूर्वमा विभिन्न सम्भावित परिणामहरू निम्त्याउन सक्छ। पहिलो सम्भावना त यदि इरानले आणविक हतियार त्याग्ने र युरेनियम सम्वर्धन रोक्ने सहमति जनायो भने वार्तामार्फत तनाव कम हुन सक्छ। यो अवस्थामा मध्यपूर्वमा स्थिरता कायम हुन सक्छ, तर इरानको हालको अडानलाई हेर्दा यो सम्भावना निकै कमजोर देखिन्छ। दोस्रो सम्भावना हो, यदि इरानले वार्ताको बाटो रोजेन भने इजरायल र अमेरिकाको समर्थनमा ठूलो सैन्य कारवाही हुन सक्छ। यस्तो कारवाहीले तेहरानमा विनाशकारी प्रभाव पार्न सक्छ, जहाँ लाखौं मानिसहरूको ज्यान जान सक्छ। तेस्रो सम्भावना रहेको छ, यदि रुस र चीनले इरानको समर्थन गरे भने यो द्वन्द्व क्षेत्रीयबाट विश्वव्यापी बन्न सक्छ, जसले तेस्रो विश्वयुद्धको जोखिम निम्त्याउन सक्छ। निष्कर्ष, इरान इजरायल बीचको यो चुलिँदो द्वन्द्व अब केवल दुई देशबीचको प्रतिशोधमूलक सङ्घर्ष रहेन। ट्रम्पको कठोर चेतावनी, G7 राष्ट्रहरूको स्पष्ट समर्थन र सैन्य तयारीको तीव्र गतिले यो द्वन्द्वलाई वैश्विक युद्धको दिशातर्फ डोहोर्याइरहेको छ। इतिहास साक्षी छ, जब अमेरिकाले आफ्ना नागरिकहरूलाई सहर खाली गर्न निर्देशन दिन्छ, तब सधैँ केही विनाशकारी घटना अवश्य नै घट्छ। यसपटक पनि त्यही सङ्केत देखिन थालेको छ। तेहरान अब केवल एक सहर होइन, एक सम्भावित युद्ध मैदान बन्न सक्छ, जहाँ लाखौं मानिसहरू मारिन सक्छन्, सहर खण्डहरमा परिणत हुन सक्छ। तर यदि यो युद्धमा रुस र चीनले प्रत्यक्ष समर्थन जनाए भने यसले तेस्रो विश्वयुद्धको रूप लिन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो?